पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणको अनुसन्धानको क्रममा रहेका सञ्चारकर्मी रवि लामिछाने र युवराज कणेललाई धरौटीमा छाड्न अदालतले आदेश दिएपछि रवि लामिछाने धरौटीमा छुटेका छन्। नर्स अस्मिता कार्की रुकुलाई साधारण तारिकमा रिहा गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत चितवनका न्यायाधीश हेमन्त रावलको एकल इजलासले लामिछानेलाई 5 लाख र कणेललाई 3 लाख रुपियाँ धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको हो। अस्मिता कार्कीलाई भने साधारण तारिकमा रिहा गर्न अदालतले आदेश दिएको हो। आत्महत्या दुरुत्साहन कसुरको मुद्दामा सोमबार जिल्ला अदालत चितवनमा रवि लामिछाने सहित तिनैजनाको बयान लिएको थियो। आइतबार अस्मिता कार्कीको बयान लिएको थियो। सोमबार रवि लामिछाने र युवराज कणेलको बयान लिएको हो। बयान सकिएपछि सरकारी वकिलको मागको पक्ष र विपक्षमा थुनछेक बहस भएको थियो। प्रतिवादी रवि लामिछाने र युवराज कणेलको तर्फबाट 8 जना अधिवक्ता तथा अस्मिता कार्कीको तर्फबाट 7 जना अधिवक्ताले बहस गरेका थिए। त्यस्तै वादीतर्फबाट 6 जना अधिवक्ताले बहस गरेका थिए। पत्रकार पुडासैनी गएको साउन 20 गते चितवनको कंगारू होटलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। आत्महत्या गर्नु पूर्व उनले लामिछाने, कणेल र कार्कीका कारण आफू मर्न बाध्य भएको भन्दै आफ्नो मोबाइलमा रेकर्ड गराएको भिडियो बाहिरिएपछि साउन 30 गते तिनैजनालाई प्रहरीले पक्राउ गरेको थियो। प्रहरीले 10 दिन लगाएर अनुसन्धान गरेपछि आइतबार अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको हो। सरकारी वकिल कार्यालयले आइतबार नै अदालतमा आत्महत्या दुरुत्साहनको मुद्दा दायर गरेसँगै अदालतले पक्राउ परेकाको बयान लिन सुरु गरेको हो। 5 लाख धरौटीमा रिहा भएका लामिछाने र 3 लाख धरौटीमा रिहा भएका कणेल र साधारण तारिकमा रिहा भएकी कार्कीले यस मुद्दाको बारेमा भने कुनै प्रतिक्रिया दिन, अन्तर्वार्ता दिन, फेसबुक लाइभ गर्न, बोल्न, कुनै पनि कार्य गर्न यस विचाराधीन मुद्दाको सन्दर्भमा नपाउने कुरा समेत उल्लेख गरिएको छ।